आदरणीय दर्शक महानुभावहरू, नमस्कार। म दीपक नेपाल, मेरो आफ्नो वैदिक दर्पण च्यानलको तर्फबाट म यहाँहरूलाई हार्दिक अभिवादन तथा स्वागत गर्दछु। आज मैले श्रीमद् भगवद् गीता सम्बन्धी मेरो आफ्नो दृष्टिकोण के छ, मैले बुझेको जानेको, त्यो चाहिँ मेरो नितान्त आफ्नो व्यक्तिगत है, यसमा कसैसँग कसैको विचारसँग मेल खान नि सक्छ, नखान नि सक्छ र नयाँ कुरा आफूलाई जुन मनमा लागेको छ त्यो कुरा म प्रस्तुत गर्न धृष्टता गरेको छु। यो भगवद् गीता जस्तो यो ब्रह्मविद्या भनिएको छ, यसमा प्रस्थानत्रयमा वेदान्तको एकदम परम गूढ रहस्यको सम्पूर्ण सार नै यो गीता हो भनिन्छ। अब त्यसको बारेमा मैले चर्चा चलाउनु भनेको अलिकति मेरो धृष्टता नै भन्दछु म। तथापि मैले जे जानेको छु त्यो कुरा कृपया मनन गरिदिनु होला। भगवद् गीता भन्ने बित्तिकै सर्वप्रथम गीता भनेको एउटा गीत, जिन्दगीको गीत हो। हामीहरूको संसारमा आएपछि प्रत्येक मानिसको आफआफ्नो गीत हुन्छ, आफआफ्नो एउटा सम्पूर्ण जीवनको कहानी हुन्छ। तर त्यो नभइकन यो अलिकति अध्यात्म शास्त्रसँग सम्बन्धित भएको हुनाले हामीभित्र अध्यात्मका कुराहरू पनि चासो राख्ने, मन पर्ने र के हो त यो भन्ने कुरा सबैलाई पर्न आउने कुरा हो। त्यो हुनाले मैले यो गीताको बारेमा यो कि सम्पूर्ण विश्वका अध्यात्ममा रुचि राख्ने मान्छेहरूले पढ्ने कुरा भएको हुनाले, मैले पनि आफूले पनि पढाए हुनाले मैले केही कुरा राख्ने कोसिस गरेको छु। अब सर्वप्रथम के हुन्छ भने श्रीमद् भगवद् गीता भनिन्छ। अब श्रीमद् भन्ने बित्तिकै भगवानहरूलाई सम्बोधन गरिन्छ। अब साधारण मानिसहरूलाई श्रीमान भनिन्छ अथवा श्रीमती भनिन्छ। भगवानहरूलाई, ईश्वरलाई सम्बोधक शब्दहरू चाहिँ श्रीमत हुन्छ, हैन। त्यसले अब श्रीमत को त भन्दाखेरि भगवान श्रीकृष्ण। भगवान श्रीकृष्णको आफ्नै मुखारबिन्दुबाट यो प्रकट भएको यो गीता शास्त्र जुन छ त्यसलाई भगवद् गीता भनिन्छ, भनियो। हुन त गीता त धेरैवटा छन्, 18वटा सायद हुन सक्छन्, हैन। राम गीता छ, अष्टावक्र गीता पनि छ, शिव गीता छ, अवधूत गीता छ, धेरै छ। तर यसमा सर्वव्यापी र सबैले पढेका, सुनेका, जानेका केही मात्रामा भए पनि भगवद् गीता हो। अब यो भगवत र भागवतमा के फरक छ भन्ने कुरा आउँछ। वास्तवमा कतिपय मानिसहरूले, अलिकति पण्डितहरूले पनि, अलिकति शिक्षित व्यक्तिहरूले पनि भागवत गीता भन्नुहुन्छ क्या, अथवा लेख्नुहुन्छ। भागवत गीता होइन, भागवत त पुराण हो, श्रीमद् भागवत पुराण। यो श्रीमद् भगवत गीता हो। भगवत र भागवतमा धेरै फरक छ। भगवत भनेको भगवान श्रीकृष्णले आफै भन्नुभएको, उहाँको आफ्नै वचन, प्रवचन भनौँ न, सुवचन, त्यसलाई भगवत गीता भनियो, हैन। अब भागवत भनेपछि एकदम भागवत पुरुषहरू के, जस्तै व्यासजी, जस्तै पतञ्जलि लगायत ठुल्ठुला चाहिने व्याख्याताहरू, आप्त पुरुषहरू, विद्वानहरू, महाविद्वानहरू, उहाँहरूलाई भागवत पुरुष भनिन्छ। उहाँहरू चाहिँ महाभाग पुरुष हुन्।
महाभागहरूले मात्रै भन्न सक्छन्, हैन। अब यो भागवतहरूले रचना गर्नुभएको, व्यासजीले रचना गर्नुभएको, आफैले भन्नुभएको जति पनि शास्त्र छ त्यसलाई भागवत भनियो। अब भगवानको मुख स्वयं मुखारबिन्दुबाट प्रकट भएकोलाई भगवत भनियो। यहाँ भग र भागमा फरक छ क्या शब्द, हैन। भग भनेपछि एउटा भगवानहरूलाई सम्बोधन गर्ने, भग विसर्ग, भगपछि विसर्ग हुन्छ। त्यो भग भनेपछि षड ऐश्वर्य सम्पूर्ण प्राप्त भएको सदा अविच्छिन्न अक्षय अविनाशी जुन तत्त्व छ, भगतत्व छ, त्यो चाहिँ कस्तो हुन्छ भने ऐश्वर्यस्य एउटा पुराणहरूमा पनि छ, ऐश्वर्यस्य समग्रस्य धर्मस्य श्री स यशस ज्ञान एवं वैराग्यश्च सन्नाम भग इति रणा भनिएको छ। सम्पूर्ण विश्व ब्रह्माण्डको ऐश्वर्य आफूसँग भएको र सम्पूर्ण धर्मशास्त्रको बारेमा जानेको बुझेको र श्री भनेपछि यो सौभाग्य, कान्ति, सम्पत्ति जे जति भन्नुहोस्, श्री भनेको लक्ष्मी पनि हो। यशस भनेपछि यश कीर्ति पनि भएका, सधैँ सदाबहार उहाँहरूको भक्तहरूले गुणगान गाउने कीर्तिमय स्वरूप जो हुनुहुन्छ, जो भगवान, त्यो यशस हुन्छन्। र ज्ञान पनि भएको, वैराग्य पनि भएको, हैन। भनेपछि छवटा तत्त्व, ऐश्वर्य, धर्म, श्री, यश, कीर्ति र ज्ञान र वैराग्य, छवटा तत्त्वले परिपूर्ण भएपछि बल्ल त्यो भगवान हुन्छ, हैन। त्यसमा अलिकति कमी, त्यसमा अलिकति घटी भयो भने अथवा छवटा त्यो भगतत्त्वमा पाँचवटा छ, एउटा छैन भने त्यो चाहिँ महाभाग हुन्छ। त्यो भागबाट नै भाग्यवान हुन्छ, हैन। त्यस्तो हुनाले के हुन्छ भन्दाखेरि सम्पूर्ण यो छवटा तत्त्वले परिपूर्ण भएको जो प्रतिमूर्ति छ त्यसलाई भगवान भनिन्छ अथवा भगवती भनिन्छ। स्त्रीलिङ्गी शब्दमा भगवती, पुरुषमा भगवान भनिन्छ। अरू जति पनि छन् ती सबै भागवान हुन्। महाभाग, महाभाग भनेपछि नजिक नजिक पुगेको, 98, 99, 99.99% भएको, हैन, 99.99, त्यो चाहिँ महाभाग हुन्छ। जस्तै अब भनौँ न, भगवान व्यासजीलाई पनि भगवान भनिन्छ, पतञ्जलीलाई पनि भनिन्छ। त्यसै गरेर विभिन्न शास्त्रकारहरू, ऋषिमुनिहरू, उहाँहरू सबै महाभाग हुन्। उहाँहरूको आफआफ्नो चाहिने ग्रन्थ छ, शास्त्र छ, त्यो चाहिँ भागवत, ती सबै भागवत भए। जस्तै व्यासजीले रचना गर्नुभएको, उहाँले आफैले भन्नुभएको, ती सबै भागवत भयो। तर भगवानले जुन आफ्नै मुखारबिन्दबाट षड ऐश्वर्य प्राप्त भगवतत्व भएका, जसले भन्नुभयो, जसको मुखारबिन्दबाट प्रकट भएको यो शास्त्र हो, त्यसलाई भगवत भनिन्छ। अब त्यो चाहिँ कस्तो भन्दाखेरि प्रत्येक मानिसको आफ्नो जीवन हुन्छ र यहाँ किन आएको, के को लागि आएको, लक्ष्य के हो, यहाँ मरेर गएपछि कहाँ पुगिन्छ, के हुन्छ, फेरि फर्केर आउँदाखेरि कस्तो कस्तो हामीले परिक्रमा यो संसारमा हामीले परिभ्रमण गर्नुपर्ने हुन्छ, त्यो सबैको साङ्गो पाङ्गो रूपमा यो गीतामा सम्पूर्ण कुरा छ। तर यसलाई अब अलिकति गहिरिएर पनि पढ्नुपर्ने हुन्छ। यो आफै व्याख्यापूर्ण भएको हुनाले कतिले बुझ्छन्, कतिले बुझ्दैनन्, अथवा कतिले अर्कै अर्थमा लिएर अर्थ जुन दिएको छ एउटा, हैन, शास्त्रमा श्लोकमा एउटा एक चिज भनिएको छ तर अर्कै थरी हिसाबले बुझिदिने मान्छेहरूको कारणले यो बुझि नसक्नु भएको हो। वास्तवमा यो गीता, भगवद् गीता जस्तो शास्त्र छ त्यो जति सरल कुनै पनि शास्त्र छैन जस्तो लाग्छ मलाई। किनभने इभन भागवत पनि योभन्दा अलि कठिन छ, हैन। दुर्गा सप्तशती, रुद्री जति पनि हेर्नुहोस्, इभन पातञ्जल योगसूत्र, सांख्य दर्शन, ब्रह्मसूत्र, कस्तो कठिन कठिन शास्त्र छ हेर्नुहोस् त। न्याय दर्शन भयो, मीमांसा भयो, वेदै भयो, हैन। तर भगवद् गीता जति सरल र एकदम मानिसलाई एउटा गुरु चाहिँ चाहिन्छ, सजिलै अलिकति थोरै प्रयत्नले बुझ्न सक्ने शास्त्र भनेको भगवद् गीता हो, हैन। त्यो हुनाले म यो गीता त साह्रै सरल छ भन्छु म। सबभन्दा सरल हाम्रो वैदिक दर्शनशास्त्रमा, वैदिक शास्त्रहरूमा सबैभन्दा सरल अनुष्टुप छन्दमा लेखिएको प्रस्तुत भएको जुन शास्त्र छ, जुन कि हाम्रो खल्तीमा पनि अट्छ, हैन, खल्तीमा पनि अट्छ। हेर्नुहोस् त कति सानो छ है, जहाँ राखे पनि हुन्छ। साथसाथै लिएर कोटको खल्तीमा राख्नुहोस्, कमिजमा राख्नुहोस्, प्यान्टमा राख्नुहोस्, हैन, जहाँ पनि लिएर हिँड्न सक्नुहुन्छ। म त यो कहिले पनि छोड्दिनँ, हैन। हरेक कोठामा भगवद् गीताका किताबहरू यसरी राखिएका हुन्छन् मकहाँ। इभन भान्सामा पनि हुन्थ्यो, पहिला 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 भान्सामा पनि हुन्थ्यो, हैन। त्यो आफ्नो सिरानीमा हुन्थ्यो, पढ्ने ठाउँमा हुन्थ्यो। त्यसरी बेला बेलामा मलाई अलिकति यसो बेचैन हुन्छ, मन बेचैन भएको बेलामा यो भगवद् गीता नै पल्टाउने हो मैले। यसले धेरै हामीलाई सान्त्वना दिन्छ। जीवनको कठिन मोडहरूमा साह्रै एकदम एकदम चिन्ताग्रस्त भइयो भने मैले पढ्ने नै यो भगवद् गीता हो। तर मेरो सल्लाह चाहिँ के छ भन्दाखेरि यो श्लोकमा, संस्कृतको श्लोकमा नै अलिकति चिन्तन मनन गरौँ। यसको भावार्थ दिएका टीका टिप्पणी अनुवाद गरेकोहरूले धेरै भ्रमित तुल्याएको मान्छेलाई एक थरीले भनेको अर्को थरीले मिल्दैन, अर्को थरीले भनेको अर्को थरीले मिल्दैन, आफआफ्नो एउटा किसिमको अर्थ दिएका छन्। यसले धेरै कन्फ्युज बनाउँछ, धेरै नै कन्फ्युज बनाउँछ। त्यसकारण तपाईँलाई सबभन्दा उचित जुन लाग्यो, आफ्नो मनले जुन जँच्यो त्यही नै ठिक लाग्छ कि। तर आज जुन ठिक लागेको छ भोलि पर्सि फेरि यो परिवर्तन पनि हुँदो रहेछ। मैले 10 वर्ष अगाडि पढेको गीता र 5 वर्ष अगाडि पढेको, पोहोर साल परार साल पढेको र अहिलेकोमा अलिकति फरक साफ हुँदै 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 प्रष्टतर हुँदै गएको जस्तो अनुभव छ। वास्तवमा भगवान् श्रीकृष्णले के भन्नुभएको छ भने गीतामे हृदयम पार्थ भन्नुभएको छ। अब यो हृदयको तारको ध्वनि हो, यो जुन ध्वनि बज्छ त्यही नै यो गीता हो। गीतबाट गीता भएको क्या, गीतबाट गीता भएको। गीता भनेको नपुंसक लिङ्गी शब्द हो, गीता भनेको स्त्रीलिङ्गी शब्द हो। कुनै पनि कुरालाई क्रियान्वित गर्न पर्यो भने स्त्रीलिङ्गी शब्द भन्छ क्या, हैन। जस्तै क्रियालाई क्रिया भन्छौँ नि हामी। क्रिया भन्दाखेरि जुन हामीले गर्ने कुराहरू छ, गर्नुपर्ने कुरा छ, काम छ, त्यसलाई स्त्रीलिङ्गी शब्दमा लाँदाखेरि क्रिया हुन्छ। क्रियाबाट क्रिया भएको जस्तै यो गीतबाट गीता भएको हो। गीत भनेको नपुंसकलिङ्गी शब्द हो, गीता चाहिँ स्त्रीलिङ्गी शब्द हो। त्यसकारण यो चाहिँ सदाबहार छ भन्छु म। अब भगवद् गीतामा 18 अध्याय छन्, मैले भनिहालेँ, 700 श्लोक छ। यसमा मुख्य पात्र भनेको यसमा भगवान श्रीकृष्ण र अर्जुन हुन् र यसलाई सुनाएको चाहिँ नि धृतराष्ट्रलाई सञ्जयले सुनाएका हुन्। महाभारतको जुन युद्ध भइरहेको जुन जे जे छ, सञ्जयजीलाई व्यासजीले नै दिव्य दृष्टि प्रदान गर्नुभयो। पहिला त धृतराष्ट्रलाई नै दिन खोज्नु भएको थियो, व्यासजीले, त उहाँले मान्नु भएन र सञ्जयलाई दिएर, अनि सञ्जयले यसो भित्तातिर हेरे जस्तो, टेलिभिजन हेरे जस्तो हेरेर, एक किसिमको टेलिभिजनै भनौँ, उनले सबै कुरा धृतराष्ट्रलाई बताएका हुन् होइन। यसमा मुख्य पात्र भनेको यहाँनिर सुरुवात हुँदाखेरि चाहिँ धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय भनेर भनेको छ। पहिलो अध्यायको 18 अध्यायमा पहिलो अध्यायको आरम्भमा धृतराष्ट्र उवाचबाट सुरु भएको छ होइन। अब यसमा मुख्य कुराहरू बुझ्नुपर्ने हामीले के छ भन्दाखेरि महाभारत त धेरैले कतिपयले पढ्नु भयो होला, नभए हामीले सिनेमाहरू पनि हेरेका छौँ, टिभीमा यो सिरियलहरूमा सबभन्दा बहुप्रचारित बहुप्रचलित धेरैले हेरेको महाभारत भन्ने सिरियल जुन छ बीआर चोपडाजीले बनाउनु भएको, साह्रै राम्रो, अहिलेसम्मको अभूतपूर्व भनौँ न, न भूतो न भविष्यते त्यस्तो सिरियल न कहिले त्योभन्दा पहिले बनायो न पछि कसैले बनाउनेछ होइन। लगभग 90-95 सिरिजमा त्यो प्रस्तुत गरिएको छ। त्यसमा खेलेका पात्रहरू पनि 101 असाध्यै राम्रा कलाकारहरू, हजारौँ हजार चाहिँ नि त्यसको लागि चाहिँ नि कास्टिङको अडियन्स पनि भयो। त्यसमा छानिएका एकदम त्यो स्टेज एक्टरहरू, विशेष गरेर श्रीकृष्ण खेल्ने, अर्जुन भएर खेल्ने होइन, शकुनी भएर गुफी पेन्टल, फिरोज खान जुन कि मुसलमानको छोरा थिए, उनी अर्जुन भएर खेले। पछि उनको नाम नै आफूले अर्जुन राखेका छन् पछि होइन। रवि चोपडाको निर्देशनमा बनेको यो सिरियल, त्यो नहेर्ने त कोही पनि छैन होला सायद होइन। अब त्यो अहिलेको लागि हाम्रो बच्चाहरूले त त्यो हेर्न पाएको छैनन्, हाम्रा छोराछोरीहरूले सायदै कमै मौका पायो होला नि, तर हाम्रो बयका हाम्रो उमेरका मान्छेहरूले धेरैले हेरेका छन्। र त्यो महाभारत भनेको अहिलेको लागि विश्वयुद्ध हो। विश्वयुद्धमा के हुन्छ भन्दाखेरि सम्पूर्ण राष्ट्रहरू संलग्न हुन्छन् क्या। दुई पक्षमा, एक पक्षमा आदि राष्ट्र संलग्न हुन्छ, अर्को पक्षमा आदि राष्ट्र संलग्न हुन्छ। भनेपछि सम्पूर्ण विश्वका मुख्य मुख्य राष्ट्रहरू, सबै त म भन्दिनँ, सबै संलग्न भएर जुन युद्ध लडिन्छ त्यसलाई वर्ल्ड वार भन्छौँ नि, विश्वयुद्ध भन्छौँ। त्यसलाई चाहिँ महाभारत भनियो। त्यो बेलामा चाहिँ महाभारत भनियो। भारतमा भएको युद्ध सम्पूर्ण भारतवर्षमा जति पनि देशहरू थियो, राष्ट्र थियो, त्यो सबै राष्ट्रको आफ्नो पक्ष लिएर, पाण्डव र कौरवको पक्ष लिएर सबै संलग्न भएर युद्ध लडेको हो त्यसमा। त्यो हुनाले यसलाई महाभारत भनिएको, महाभारत युद्ध होइन। अब यसमा चाहिँ नि दुई क्षेत्रमा बाँडिएको भएको हुनाले, दुई भागमा बाँडियो नि त, विश्व नै दुई भागमा भएको हुनाले यो सम्पूर्ण विश्वलाई धारण गर्ने त धर्मले गर्छ। त्रिधातु धर्मको व्युत्पत्तिमा जाँदाखेरि त्रिधातु जसको अर्थ धारण गर्नुहुन्छ, त्यो केले धारण गरेछ भने धर्मले धारण गरेको विश्व भनिन्छ। यहाँ चाहिँ राष्ट्र भनिएको छ, राष्ट्र नै विश्व हो क्या होइन। अब के भनेको छ भने यतो सत्य ततो धर्म, यतो धर्म ततो जय भनिएको छ होइन। यो धर्मलाई धारण गर्ने त सत्यले धारण गरेको छ नि, सत्य बिनाको धर्म हुँदैन। त्यसकारण यतो सत्य ततो धर्म, यतो धर्म ततो जय। तर जहाँ धर्मको पक्ष छ त्यसको जित चाहिँ निश्चित छ भन्ने एउटा सिद्धान्त छ होइन। तर धर्मको लागि नै युद्ध भएको हो यो, धर्म युद्ध हो यो होइन, यो धर्म युद्ध हो यो। वास्तवमा धर्मको रक्षाको लागि यो कौरव र पाण्डव पक्षका बीचमा जुन युद्ध भयो, कौरव भनेको चाहिँ कुरुवंशका जति पनि छन् उनका मित्र राष्ट्रहरू कौरवपट्टि संलग्न भए र यदुपट्टिका जति पनि मित्र राष्ट्र भए संलग्न भए ती चाहिँ पाण्डव मुख्य प्रतिनिधि भए। यदु र कुरुको बीचको यो रणसङ्ग्राम हो, महाभारत विश्व युद्ध हो यो। त्यसरी हामीले बुझ्नुपर्छ हैन। वास्तवमा ययाति राजाका पाँचवटा छोरामध्ये जेठा छोरा यदु, कान्छा छोरा पुरु, पुरुको वंशमा कुरु पनि थिए र यदुको वंशमा चाहिँ पाण्डव र भगवान श्रीकृष्ण स्वयं हुनुहुन्थ्यो। यो चन्द्रवंशीहरू, यो सबै चन्द्रवंशीहरू है हैन। चन्द्रवंशीको आफ्नै वंशको बीचमा स्वजाति भक्षक लडाइँ हो यो। आफ्नै स्वजातिलाई मार्ने लडाइँ हो, तर के को लागि? धर्मको लागि। किन यो युद्ध हुँदाखेरि त हत्या हिंसा त अवश्यम्भावी छ, जहाँ पनि हुन्छ, जस्तो पनि हुन्छ हैन। दुई देश बीचको युद्ध पनि हुन्छ, विश्वयुद्ध पनि हुन्छ, आफ्नै देशभित्र पनि गृहयुद्ध हुन्छ हैन, आफ्नै टोल समाजमा आफ्नै घरमा पनि हुन्छ, कतिपय मान्छेको घरभित्रै पनि युद्ध हुन्छ, द्वन्द्व हुन्छ हैन। अब त्यो हुनाले त्यसमा जहिले पनि दुई पक्ष हुन्छ, दुई पक्ष हुन्छ। दुई पक्ष भएको हुनाले के हुन्छ भने यसमा चाहिँ के भनियो भने अहिंसा परमो धर्म, हिंसा धर्म तथैव च। अहिंसा परमो धर्म त हो, तर धर्मको रक्षाको लागि हिंसा पनि आवश्यक छ हैन। त्यो हुनाले यो धर्मो रक्षति रक्षित भनेको छ क्या हैन। धर्मको रक्षाको लागि गरियो भने त्यो धर्मले हामीलाई रक्षा गर्छ, पछिसम्मको हाम्रो सन्तान दर सन्तानलाई पनि रक्षा गर्छ भन्ने एउटा सिद्धान्त छ। त्यस कारणले धर्मयुद्ध भयो। अब धर्मयुद्ध भएको हुनाले धर्मको क्षेत्रको पक्षमा भगवान श्रीकृष्ण स्वयं लाग्नुभयो। त्यसमा त अब भगवान श्रीकृष्ण लागेको ठाउँमा हार हुने त कुरै भएन हैन। त्यो हुनाले भगवान श्रीकृष्ण र त्यसका उहाँ धर्म, भगवान श्रीकृष्ण धर्मको प्रतीक हुनुभयो, प्रतिनिधि हुनुभयो। त्यसका विरोधीहरू चाहिँ नि सुर र असुरहरूको लडाइँ जस्तो भनौँ न, एउटा दानव र देवहरूको लडाइँ भए जस्तै यो किसिमको लडाइँ भएको थियो। अब त्यहाँ के भयो भन्दाखेरि यतापट्टि धर्मक्षेत्र छ, अर्कोपट्टि विरोधी पक्षपट्टि कुरुक्षेत्र छ। कुरुक्षेत्रमा लडाइँ भएको त हो हैन। कुरुक्षेत्र भनेको जुन अहिले इन्डियाको उत्तर प्रदेशतिर पर्छ क्यारे। अब त्यहाँनिर कहाँ छ म त गएको छैन। अब अहिले हेऱ्यो भने त्यो ठाउँमा त्यत्रो 18 अक्षौहिणी सेना लड्ने ठाउँ छैन भनेर भने सुनिन्छु, म सुन्दछु हैन। तथापि कौरवहरू चाहिँ नि पश्चिमपट्टि थिए, पश्चिमपट्टिको क्षेत्रमा थिए भने पाण्डवहरू चाहिँ नि पूर्वपट्टिको क्षेत्रमा थिए। बिचमा सेन्ट्रल लाइन थियो, बिचमा मध्य रेखा थियो। त्यो मध्य रेखामा लगेर भगवान श्रीकृष्णले अर्जुनलाई सेनयोर उभयोर मध्ये रथो स्थापय मे अच्युत हैन, युद्धमानम अब निरीक्षेहम भएर जुन अर्जुनले भने नि, मलाई यो सबै हेर्न मन लाग्यो, को को यसमा संलग्न छन् भनेर जब अर्जुनले लौ अच्युत मलाई त्यहाँ लगेर बिचमा लगेर खडा गरिदियो भन्दाखेरि उनले लगेर ठ्याक्कै भीष्म पितामह, गुरु द्रोणाचार्य, कुलगुरु कृपाचार्यको सम्मुख लगेर खडा गरिदिनु भयो क्या हैन। गर्दाखेरि अनि उनी हतप्रभ भएर किम कर्तव्य विमूढ भएर म नयोत्से भएर उनी म यो लडाइँ लड्दिनँ भनेर रथमा थचक्कै बसे। उठिसकेका मान्छे योद्धा थचक्कै बसेर गाण्डीव धनुष बाण ती फालेर थचक्क बसेकोलाई जगाएको भनौँ न, त्यो चाहिँ नि त्यस्तो किसिमको परिदृश्य छ यसमा। र धृतराष्ट्र पनि आफै भनेका छन्, मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय, हैन, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव। त्यो दुई भागमा मेरा मामका भने मेरा, धृतराष्ट्रपट्टिका कुरुसेना एउटा क्षेत्रमा छन्, पाण्डवहरूको क्षेत्रमा विरोधी पक्ष छ। तिनीहरूले एक अर्काको बिचमा के गरे र समवेता युत्सव, युद्ध उत्सवको लागि भाग लिन जम्मा भएका धर्मक्षेत्र एक भागमा, एक क्षेत्रमा, कुरुक्षेत्र अर्को क्षेत्रमा। यसमा मेरो पक्षका कौरवहरू जुन पश्चिमपट्टि चाहिने युद्धरत अवस्थामा छन् र पाण्डव पक्षका पाण्डवाश्चैव किम कुर्वत, के के गरे त्यो कुरा मलाई भन भनेर धृतराष्ट्रले भनेका छन्, हैन। अब सञ्जयले अनि त्यसपछि जे देख्छन् पहिला देख्नु पर्यो, देखेपछि आफूले मनन गर्नु पर्यो, त्यसपछि भन्न पर्यो, पहिले त देख्नु पर्यो। अनि त्यो बिचको एउटा संवाद यसरी भएको हो। तर हामीले चाहिँ कसरी बुझ्नु पर्यो भने हाम्रो शरीर नै क्षेत्रै क्षेत्रहरूले भरिएको छ, हैन। जस्तै एउटा देश राष्ट्र कसरी बनेको हुन्छ भन्दाखेरि विभिन्न क्षेत्र, जस्तै हाम्रो पनि 7 विकास 7 प्रदेश छ नि, पहिले त 5 विकास क्षेत्र भनिन्थ्यो, हैन। यो हामीहरूको यो टाउको भनौँ न शिर, यो एउटा क्षेत्र भयो, यो एउटा क्षेत्र भयो, यो तपाईँको पेटतिर गएपछि अर्को क्षेत्र भयो, त्योभन्दा मुनिको एउटा क्षेत्र भयो, त्यसपछि हामीहरूको गोडा एउटा क्षेत्र भयो, हात अर्को क्षेत्र भयो। त्यो विभिन्न हामीहरूको पनि 7वटा क्षेत्र 5वटा क्षेत्र यसरी विभाजन गरिएको छ, हैन। मुख्य चाहिँ के भन्दाखेरि यो हामीहरूको शिर भयो टाउको एउटा क्षेत्र, त्यसपछि आएर हामीहरूको आङ जुन जिउ छ दुईटा क्षेत्र हो, चण्ड र मुण्ड भने जस्तै, हैन। मुण्ड भनेको टाउको भयो, चण्ड भनेको हामीले क्रियाकर्म गर्ने। र यो धर्म क्षेत्र र कुरुक्षेत्र भन्ने बित्तिकै कुरु भनेको गर्नु हो, हैन। के गर्नु भनेको कर्म गर्नु, के गर्नु भनेको धर्म गर्नु। यस्तो कर्म गर्नु पर्यो कि धार्मिक हिसाबले गर्नु पर्यो, हैन। धर्मशास्त्र अनुकूल वेद विहित कर्म हुन्छ। कर्म जहिले पनि वेद विहित, शास्त्र विहित, त्यो जे भनिएको छ शास्त्रानुकूल गर्नु पर्यो। भनेपछि क्षेत्र क्षेत्र मिलेर शरीर बन्छ। भनेपछि हामीहरूको दुईटा क्षेत्र चाहिँ कस्तो छ भन्दाखेरि एउटा चाहिँ नि एउटा सकारात्मक पक्ष छ, अर्को पक्ष चाहिँ नि नकारात्मक पक्ष छ। हामीहरूको यो टाउको भित्रको जुन दिमागमा, मनमा, चित्तमा जे जति पनि हाम्रो कुराहरू खेल्दछन् नि, सकारात्मक र नकारात्मकको बिचमा जहिले पनि लडाइँ भइरहेको हुन्छ क्या। वास्तवमा महाभारतको यो क्षेत्र, यो धर्मक्षेत्र, कुरुक्षेत्र जे भन्नुहोस्, यो क्षेत्र छ, यो दुईटा हामीहरूको यो शिरमा पनि दुई पार्ट छ नि दिमागमा, राइट ब्रेन पार्ट र लेफ्ट ब्रेन पार्ट, हैन। यसले आफूले गर्ने क्रियाकलाप पनि त्यही अनुसार नै चाहिँ नि संलग्न भइरहेका हुन्छन्, हैन। तर हाम्रा मनमा खेल्ने जति पनि कुराहरू पनि द्वन्द्वात्मक हुन्छ। यो द्वन्द्वात्मक हो क्या, बराबर बिचमा लडाइँ भएको छ भने द्वन्द्व हुन्छ, हैन। र एउटा पक्ष साह्रै बलियो, जस्तै सरकार पक्ष एकदम बलियो, जनता एकदम कमजोर छ भने जनताले आफ्नो शक्ति चाहिँ नि जम्मा गर्दै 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 बढाउँदै बढाउँदै लगेर पछि सरकारलाई झुकाउँछ नि। जस्तै अस्तिको यहाँ आन्दोलन भयो नि, जुन आन्दोलन भयो भदौ 23 र 24 गतेको, वास्तवमा जनपक्ष धेरै बलियो हुँदै गयो। पहिला सरकार पक्ष ज्यादै बलियो थियो, राज्य पक्ष भनौँ न, राज्य पक्ष जित्ने जनपक्ष भइदियो। त्यस कारण यो बिच त लडाइँ त सधैँ भइरहन्छ, प्रत्येक देशमा हुन्छ, प्रत्येक व्यक्तिमा हुन्छ, व्यक्ति व्यक्तिमा हामीहरूको लडाइँ चलिरहेछ होइन। हामीमा हुने चाहिँ द्वन्द्वरत हुन्छ होइन, तर एउटा पक्ष बलियो भएपछि त्यो सङ्घर्ष हुन्छ, युद्ध हुन्छ, रण हुन्छ होइन। जसले बढी जित्दछ, जित्दै गएपछि एक पक्ष बलियो हुँदै गएपछि अन्ततोगत्वा अधर्मको हार नै हुन्छ, धर्मको जित हुन्छ भनिया हुन्छ। त्यसकारण हाम्रो पनि सधैँ त्यस्तो चल्दछ, त्यो चल्ने स्वाभाविक हो, यो कसैले पनि अन्यथा नलिए हुन्छ, यो स्वाभाविक नै हो। तर के हुनु पर्यो भन्दाखेरि हाम्रो आचरण, हाम्रो संस्कार, हाम्रो ज्ञान, हाम्रो सत्सङ्गत कस्तो छ, हाम्रो क्रियाकलाप कस्तो छ होइन, र हामीहरूको परिवार कस्तो छ, पढाइ कस्तो, शिक्षा कस्तो छ, समाज कस्तो छ, त्यो हेरिकन हामीहरूको आफ्नो व्यक्तित्व निर्माण हुन्छ। तर त्यो सबै अन्ततोगत्वा धर्मको जित हुन्छ भनिएको छ होइन। त्यसकारण यो के भनिएको छ भने यो क्षेत्र भनेको शरीर हो क्या, क्षेत्र भनेको नै शरीर हो। त्यो शरीरमा विभिन्न विभागहरू हुन्छ, जिल्ला हुन्छ, नगर हुन्छ, टोल हुन्छ, गाउँ हुन्छ, त्यो सबै क्षेत्र क्षेत्र हो। हाम्रो शरीरको विभिन्न पार्टहरू भने जस्तै, विभिन्न अङ्ग प्रत्यङ्ग भने जस्तै, तर सम्पूर्ण त एक भाग भौतिक शरीर हुन्छ, एक भाग मानसिक र आत्मिक शरीर हुन्छ होइन। त्यो अन्ततोगत्वा गएर हाम्रो मनमा कुरा खेल्ने भनेको सकारात्मक र नकारात्मक पक्षको बिचको हाम्रो द्वन्द्वरत लडाइँ भनौँ, त्यसलाई नै महाभारत भनेर हामीले सोचे हुन्छ। त्यस कारण यो यसैको नै भगवद् गीता यसैको नै दर्पण हो। साँच्चीकै भन्ने हो भने यो समग्र रूपमा एउटा समष्टि रूपमा सम्पूर्ण मानवहरूलाई उथलपुथल भइराख्ने, जे जति सङ्घर्ष हुने, जीवनका युद्ध लड्दाखेरि जे जे हुन्छ सबैको आफ्नो कहानी हुन्छ होइन। त्यो चाहिँ समग्र रूपमा गाइएको एउटा गीतलाई गीता भनियो होइन। त्यस कारण यो गीता भन्ने बित्तिकै के भनेर बुझ्नुपर्छ भने हामीले यो गीता भनेको जिन्दगीको भजन हो, गीत हो, कीर्तन हो, जिन्दगीको, आफ्नो जिन्दगीको है होइन, त्यो कीर्तन हो। त्यो प्रत्येक जीवन हामीहरूको, हामी मरेर गएपछि अर्को जीवन हाम्रो सुरु हुन्छ होइन, त्यसपछि अर्को, त्यसपछि अर्को, लाखौँ करोडौँ जन्म जन्मान्तर हुँदै गएर हामी अहिलेसम्म परिष्कृत रूपमा यो अवस्थामा आइपुगेका हुन्छौँ। वास्तवमा जीवनको समाप्ति एउटै जन्ममा हुँदैन, अर्को जन्म, अर्को जन्म, अर्को जन्म, त्यो पुनर्जन्म। जातस्य हि ध्रुवोर मृत्यु ध्रुवम जन्म मृतस्य च भनेर भनिएको छ नि त। यसैको भगवद् गीताको दोस्रो अध्यायमा मान्छे जन्मेपछि मर्छ, मरेपछि फेरि जन्मिन्छ। यो त तस्मात् अपरिहार्य अर्थे तत्रका परिदेवना भनेर भन्नुभएको छ भगवान् श्रीकृष्ण स्वयंले होइन। त्यो हुनाले जीवनको अन्त भनेको त लास्टमा गएर परमात्मासँग मिल्ने हो कि वैकुण्ठमा वास गर्ने हो कि कैलाशमा गएर मिल्ने हो कि त्यो कुरा हामीलाई थाहा छैन। तथापि अहिलेको भन्दा परिष्कृत चाहिँ अवश्य हुनुपर्ने खालको हाम्रो जीवन बनाउनु पर्छ, जिन्दगी बनाउनु पर्छ। जीवन भनेको जन्मेदेखि मृत्युसम्मको हामीले सास फेरेको अवस्थालाई जीवन भनिन्छ भने जिन्दगी भनेको यतापट्टिको र उतापट्टिको भनौँ न, जन्मदेखि मृत्युसम्मको जुन एउटा स्पान छ नि, एउटा फैलावट छ, हामीले बिताएका क्षणहरूको समग्र रूपलाई जिन्दगी भनिन्छ। त जिन्दगीको भजन हो यो। जिन्दगीको भजन त गीत नै गीता हो। यसलाई यस्तोसँग मस्तसँग गाउँ, यसलाई मस्तसँग गाउँ। र मैले चाहिँ शिवपुरी बाबाको एउटा the long pilgrimage भन्ने एउटा पुस्तक पढेको थिएँ। त्यहाँ शिवपुरी बाबाले के भन्नुभएको छ भने to lead a life or Live a life is a vast different भन्नुभएको छ क्या उहाँले, होइन? अथवा हामी बाँच्नको लागि बाँच्ने हो कि हाम्रो जिन्दगीलाई हामीले अगाडि बढाउने हामीले हो, त्यो फरक छ। To lead a life or to live a life. Live a life त जो पनि गर्छ, तर के हुन्छ भन्दाखेरि बाँच्नको लागि सङ्घर्ष गर्ने त्यो जीवन होइन क्या। सङ्घर्षलाई जितेर आफू अगाडि बढ्ने, be a hero in strife भनिन्छ क्या। त्यो जुन स्ट्राइफ भनेको रणमैदानमा आफू बाँच्ने हो क्या, आफूले आहुति दिने नै होइन। त्यस कारण जो पाण्डवहरू त बाँचे नि, होइन, मरेर त गएनन्, होइन। त्यसको जति पनि कौरवका भीष्म पितामहदेखि लिएर अन्तिममा दुर्योधन पनि मृत्युवरण गरे, तर पाण्डवहरू त पाँचैजना बाँचे, होइन। यो पाण्डवहरूमा चाहिँ मुख्य गरेर यो पात्रको बारेमा म यसपछि अर्को अङ्कमा भनौँला। यसमा के हुन्छ भन्दाखेरि युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल र सहदेव भनेको यो पञ्चतत्त्वको प्रतीक हो हुने यिनीहरू सबैजना। जस्तै भीमसेन पवनपुत्र हो, वायु देवताका पुत्र हुन्, होइन। अब अर्जुन इन्द्रका भने तेजका प्रतीक हुन् यिनी। नकुल र सहदेव जल र पृथ्वीका हुन्। धर्मराज युधिष्ठिर चाहिँ नि आकाश तत्त्वका प्रतिनिधि हुन्, होइन। यसरी लिएको छ। अब सूर्यदेवको चाहिँ नि प्रतीकको रूपमा कर्णजी पनि ती थिए। कर्म होइन, सूर्य र अग्नि त एउटै हो, दुईटामा एउटा हो। त्यो हुनाले कर्ण अथवा अर्जुन बाँच्नु पर्ने थियो, अर्जुन बाँचे, कर्ण मरे। र द्रौपदी चाहिँ शक्तिका प्रतीक हुन्। यसको नेगेटिभ भावहरू, नेगेटिभ तत्त्व भनेको कौरवहरू हुन्। अन्ततोगत्वा यो पञ्चतत्त्व तत्त्वको कहिले नै नाश हुँदैन र शक्तिको पनि कहिले पनि नाश हुँदैन। तत्त्व भनेको पुरुष भयो, शक्ति भनेको स्त्री भयो, होइन, शिव र शक्ति भनेपछि पञ्चतत्त्व प्लस शक्ति एकापट्टि छ भने कौरवपट्टि भनेका अरू सबै भावहरू त नाश हुन्छन् पछि। यो त आज एउटा भाव हुन्छ, भोलि अर्को भाव हुन्छ, त्यो त निरन्तर हामीहरूको परिवर्तनशील छ, त्यो त नाशवान छन् भन्ने सम्मको एउटा सबै पात्रहरूको बारेमा नि एउटा छुट्टै हामीले अर्कै एपिसोड बनाउन सक्छौँ। त्यो म अर्को अङ्कमा बनाउला। आजलाई यति भन्दै म बिदा हुन्छु। धन्यवाद।